कोभिड-19 महामारी अघि दिनरात फस्टाइरहेको घरजग्गा कारोबारमा विगतका वर्षदेखि मन्दी छाएको छ। अहिले मूल्य वृद्धि त परै जाओस्, खरिदभन्दा घटाएर दिए पनि किन्ने ग्राहक छैनन्। त्यसको प्रभावले अहिले मुलुकको अर्थतन्त्र चलायमान नभएको पनि स्पष्ट भइसकेको छ। घर जग्गामा आएको मन्दीकै कारण धेरै सहकारी संस्था संकटमा परे। निक्षेपकर्ताले बचत फिर्ता समेत पाएका छैनन्। केही सहकारीले ठूला निक्षेपकर्तालाई जग्गा नै दिएर हिसाब मिलान गरे। यो मात्रै होइन, घर जग्गा कारोबारको मन्दीले वाणिज्य बैंकके वित्तीय विवरण डामाडोल भएको छ। ऋणको सावा ब्याज असुलका लागि धितो राखिएको घर जग्गा लिलामी बिक्री गर्न खोज्दा आवेदन नै नपरेको अवस्था छ। खराब कर्जा र गैर बैंकिङ सम्पत्ति बढेको छ। अर्थतन्त्र नै अप्ठ्यारोमा परेको वर्तमान अवस्थामा घरजग्गा कारोबारलाई प्रोत्साहन गरेर उकास्नै पर्छ। घरजग्गा कारोबार व्यवस्थित बनाउनकै लागि सरकारले गरेको कम्पनी मार्फत मात्रै कारोबार गर्ने नीतिगत व्यवस्था पनि सहज रूपमा कार्यान्वयन हुन सकेको छैन। सरकारले घरजग्गा व्यवसायलाई एउटा उद्योगका रूपमा स्वीकारेर अघि बढ्नुपर्नेमा आर्थिक वर्ष 2079-80 को बजेट मार्फत ठूला अपार्टमेन्टले 20% विदेशीलाई बिक्री गर्न पाउने व्यवस्था गरे पनि अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। यसलाई बढाएर बढीमा 49% सम्म कायम गर्नुपर्ने र कार्यान्वयनका लागि नीतिगत व्यवस्था हुनुपर्ने अहिलेको आवश्यकता हो। रियल इस्टेट कम्पनीलाई तिनै तहको सरकारसँग सहकार्य गरी जग्गा तथा आवास विकास कार्यक्रम सञ्चालन गर्न दिने व्यवस्था जरुरी छ। घर जग्गा खरिद बिक्री गर्दा खरिदकर्ताले अनिवार्य आय स्रोत खुलाउनु पर्ने तथा रजिस्ट्रेसन दस्तुर बाहेक पुँजीगत लाभकर समेत तिर्नुपर्ने हुनाले पनि कारोबारमा कमी आइरहेको छ। यो प्रावधान हटाई आम्दानीको स्रोत खुलाउँदा सो घोषणालाई मान्यता दिएर उत्साहित गराउन नेपाल जग्गा तथा आवास विकास महासंघले सरकारलाई सुझाव दिएको छ। घर जग्गा खरिदका लागि आम्दानी जोडेर नीतिगत व्यवस्था गरिनुले नै कारोबारलाई अवरोध गरिरहेको महासंघको भनाइ छ। यस्तै राष्ट्र बैंकले पनि घर जग्गा सम्बन्धी केही नीति सहजीकरण गर्नुपर्ने आवश्यक रहेको भन्दै महासंघले हालको लोन टु भ्यालु रेसियो 50%लाई बढाएर 70% पुर्याउनु पर्ने माग गरेको छ। घर जग्गा खरिदका लागि मूल्याङ्कन गरिएको रकममा हाल 50% सम्म बैंकले ऋण उपलब्ध गराउने व्यवस्था छ। बैंकमा पर्याप्त लगानी योग्य रकम हुँदाहुँदै कर्जामा जान नसकेकाले यो व्यवस्था सहज गर्नुपर्ने महासंघको माग छ। घर जग्गा किन्न आम्दानी जोडेर नीतिगत व्यवस्था गरिनुले नै कारोबारलाई अवरोध गरिरहेको महासंघको भनाइ छ। कृषि कार्य गरेर आउने आम्दानी कर योग्य नदेखिने, ज्याला मजदुरीबाट आउने आम्दानीमा पनि कर योग्य नमानिने भएकाले यसलाई सहजीकरण गर्नुपर्ने व्यवसायीको भनाइ छ। हदभन्दा बढी जग्गा आवश्यक परे प्रक्रिया पूरा गरेर भूमि व्यवस्थापन तथा अभिलेख विभागमा निवेदन दिएपछि निरीक्षण गरी स्वीकृति दिन सक्ने व्यवस्था छ। तर प्रक्रियागत झन्झट र स्वीकृतिका लागि ढिलासुस्ती हुने गरेको व्यवसायीको गुनासो छ। सबै किसिमका झन्झट हटाई अर्थतन्त्र चलायमान गराउन घर जग्गा कारोबारलाई सहज बनाउनु पर्ने अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।